धेरै साथीहरूले प्राय भन्नुहुन्छ, किन यस्तो लाग्छ जस्तो केही अधुरो छ, केही हराएको छ। न त जागिरमा सन्तुष्टि छ, न त व्यवसायमा सम्भावना देखिन्छ। मुड प्राय अफ नै हुन्छ, मन सधैँ फ्रस्ट्रेटेड, रिसले भरिएको। जीवनको कुनै पाटोले पनि पूर्णता दिएको जस्तो लाग्दैन। सबै ठिक जस्तो देखिए पनि भित्र कतै खालीपन छ। हाम्रो भित्रबाट प्राय आवाज आइरहेको हुन्छ, मेरो परिवारले राम्ररी साथ दिँदैन, कि मैले रोजेको जागिर नै सही थिएन कि नेपालमै बस्नु गल्ती भयो कि विदेश गएको भए पनि हुन्थ्यो, कि अर्को जागिर पो लिनुपर्छ, कि त्यो सही निर्णय हुन्छ? तर यी सबै प्रश्नहरू एउटै ठाउँमा झरेर एउटा मात्र कुरा भन्छन्, म आफैसँग जुधिरहेको छु। जबसम्म हामी आफैसँग संवाद गर्दैनौँ तबसम्म हाम्रो आत्मा भित्रभित्रै रोइरहन्छ। के कहिले आफैसँग शान्त भएर बसेर सोध्नु भएको छ, ए मन, तिमी के चाहन्छौ? तिमी किन यति थाकिएको छौ? तिमी किन रिसाएको छौ? के दबावमा, डरमा अरूलाई खुसी पार्न मात्र बाँचिरहेको छौ त? साँचो कुरा के हो भने हामीले आफ्नो आत्मासँगको संवाद बिर्सिएका छौँ, आफैलाई समय दिन छाडेका छौँ। विदेश जानु, जागिर फेर्नु, सम्बन्ध बदल्नु, यी सबैले बाहिरी परिवर्तन मात्र ल्याउन सक्छन्। तर जबसम्म आत्मा भित्रबाट सन्तुष्ट छैन, त्यो खालीपन कहाँ भरिन्छ र? मन बच्चा जस्तै हो, यदि त्यसलाई समय दिएनौ, सुनेनौ भने त्यो पनि चिच्याउँछ, जिद्दी गर्छ, रुन्छ। त्यसैले काम होस्, सम्बन्ध होस्, समाज होस्, सबैभन्दा पहिले आत्मासँगको सम्बन्ध बलियो बनाऊ। कति सपनाहरू त्याग्यौँ हामीले समाजको डरले, कति इच्छाहरूलाई बिर्स्यौँ अरूलाई खुसी पार्ने प्रयासमा। हामीले जीवनभर अरूको खुसीको लागि कति कुरा चुपचाप समर्पण गरेका छौँ। आज आउनुहोस्, एउटा निर्णय गरौँ, आफूलाई माया गर्ने निर्णय। बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी, यी सबै सम्बन्ध एक न एक दिन छुट्छन्, तर आत्मासँगको सम्बन्ध यो त जन्म जन्मान्तरसम्म चलिरहन्छ। त्यसैले साथीहरू, आफूलाई माया गर्न सिकौँ, मनको आवाज सुन्न सिकौँ। जीवनको बाटो आत्माको दिशाले देखाओस्, न कि समाजको डरले। जीवनको अन्त्य सबैको लागि एउटै हो, तर त्यो यात्रा कस्तो हुन्छ भन्ने आफ्नो रोजाइमा छ। हामी बाँच्न आएका हौँ, साँच्चै नै बाँच्न, मनको शान्तिमा, आत्माको सन्तुष्टिमा। हामीसँग समय नै छैन, सधैँ दौडिरहेका छौँ, कहिले कता कहिले कता थाहा नै छैन। जिन्दगी दौड भइसक्यो, पक्डनै नसक्ने सपनाहरूको दौड र अझै अपुरो चाहनाहरूको। तर एकछिन शान्त भएर सोचौँ त, हामी दौडिरहेको गन्तव्य साँच्चै कहाँ हो? जति पैसा कमाऊ, जति सम्बन्ध बनाऊ, जति पद प्रतिष्ठान सम्मान जोडे पनि अन्त्य त एकै हो, होइन र? एक दिन सबै त्यागेर यो शरीर समेत छोडेर चुपचाप बिदा हुनुपर्छ। जुन काम गरौँ खुसी भएर गरौँ, मनमा अधुरो चाह राखेर होइन, आत्मामा पूर्णता ल्याउने चाहना लिएर गरौँ। समाज, फ्यामिलीका जिम्मेवारीहरू, अपेक्षाहरू यी सबै रहनेछन्, तर आफूसँगको सम्बन्ध भने हामीले निर्माण गर्नुपर्छ। मनले चाहेका कुरा गरौँ, सपना देख्न नडराउँ, आफ्नै रफ्तारमा बाँचौँ। त्यसरी नै आज एउटा सानो निर्णय गरौँ, आफूलाई माया गर्ने निर्णय। एउटा प्रसङ्ग सुनाउँछु। सानो हुँदा मलाई मनपर्ने निलो रङ बिस्तारै हराउँदै गयो, किनभने छोरी त गुलाबीमै राम्रो देखिन्छ भनियो। स्कुल कलेजमा कुल देखिन कालो कपडा राम्रो देखिन्छ भनियो, एकदमै पङ्की देखिन्छ अरे। विवाहपछि त बुहारीलाई रातो रङमै सुहाउँछ। र आज 40 वर्षपछि एउटै सानी केटीलाई निलो फ्रकमा देख्दा मेरो मनले लामो सास फेर्छ र भन्छ, मैले त मेरो रङ फेरेको पनि 40 वर्ष भइसकेछ।